दैलेखको दुल्लुमा रहेको 200 वर्ष पुरानो ऐतिहासिक पौवा दरबारलाई संग्रहालय बनाइएको छ। संग्रहालयमा 175 प्रकारका ऐतिहासिक सामानहरू छन्। मानव सभ्यता, युद्धकलामा प्रयोग गरिएका सामग्रीहरू, तत्कालीन राज्य हुँदा काटिएका रकमहरू, सिक्काहरू, महिलाहरूले लगाउने पुराना माला, तरबार, खुँडा, गाग्रा लगायतका महत्त्वपूर्ण सामानहरू संग्रहालयमा राखिएको छ।
चौठाहरू उतिखेरको, यसलाई चौठो भन्छ।
यसलाई चौठो भन्छ। त्यो ढक्कन खै खोल्नुहोस् त।
यस्तो यो कति सुरक्षित छ, अहिले पनि झिँगा गइजाला झिँगा नजाने यस्तो छ क्या, गजब राम्रो नि।
यसलाई के भनिन्छ?
बेले दुध चलाउनको लागि, दुध फलाम नभएको बेला यसलाई बेले भन्दो रहेछ यसलाई।
यसलाई फलाम नभएको बेला।
यिनीहरू अब आँसी खुर्पेटो भयो सर। यिनीहरू ठेकीहरू, अब यिनी ठेकी मदानीहरू, यी मदानी यस्तो बनाउँदो रहेछ यस्तो। अब यस्तो मदानी यस्तो बनाएर अब मदानी पनि मही बिल्लने। यिनी तेल हाल्ने चौठीहरू, यिनी कोसीहरू। उतिखेर भाँडाकुँडाको सिस्टम नहुँदाखेरि यसैमा पिठो मिच्ने, धुलो मिचेर रोटी पकाउने। अब यिनी तेल चौठाहरू सर, यस्तो घिउ हाल्ने। अहिले बत्तु फ्रिजमा झिँगा गइजाला हाले दुलाको भाइले सगुन बोकेर जाने, यसलाई भन्छ महँगो। छैन सुली, त्यो अनाज हाल्ने सुली बनाएको छैन, बनाउने भन्ने छ। अब यो घट्ट भयो। अब यो सर अब भयो जाँतो।
जाँतो।
अब जाँतो यसरी घुमाउने जाँतो भयो। अब यो सर ढिकी। अब हामीहरूले अहिले पनि अब गाउँमा त अब युजै गरेर खाने छ है। अब यहाँभन्दा पछि त ढिकी बनियो के हो थाहै हुने छैन, फेरि मिलहरू धेरै आइसक्यो। अब त म यस्तो डोलामा जाने, दुला चाहिँ घोडामा जाने। अब यो महँगो सर, यसलाई महँगो भन्दो रहेछ। मुख घोप्टाइदिने हो भने पनि दही नपोखिने, त्यति मिठो, एकदम ढिकावाला दही। अब त्यस्तो यो राउटेले बनाएको मधुस। यो तामदान भयो। यो तामदान पहिलेको सुरुवातमा तामदान, त्यसपछिको यो विकसित भइसकेपछि यो डोला सर, दुलै बोक्ने डोला, यो नै हुक्काहरू भयो सर। अब यो महिलाले युज गर्ने ठुम्राको माला भन्छ यसलाई, यसलाई ठुम्राको माला भन्छ, यसलाई बेरोडको माला भन्छ, यसलाई बिछिया भन्छ, चन्द्रमा भन्छ, यसलाई बिछिया भन्छ सर होइन। अनि यो महिलाहरूले लाउने यो बिछिया, त्यसपछि यो महिलाहरूले लाउने हातमा लाउने ठोक्का बालाहरू। उतिखेर काङ्गियाहरूको सिस्टम नहुँदाखेरि सर यो थकरा, यसलाई थकरा भन्छ, यो महिलाले कपाल कोर्ने हो, काङ्गी हो यो। त्यसपछि यो पछिको विकसित यो बाँसको काङ्गी हो यो। अब यिनी भयो, यिनी तरबारहरू सर, अहिलेसम्म नेपालीलाई बहादुरता भनेर चिनाउने, देश विदेशले चिन्ने हाम्रा, यसलाई महँगो भन्छ, यो महँगो दुलाका भाइले बोक्नै पर्ने, दुलहीको घरमा जन्ती जाँदा।
महँगो।
अब हाम्रो यो लोकल भाषामा साग सय भन्छ, अब अहिलेको सगुन। अब यस्तो पानी हालेर यसरी आगो बालेर, यसरी मान्छेले आगो बालेर सलाई युज गरेर खाना बनाएर खाने गरेर हाम्रो पुर्खाहरूले। अब दुला घोडामा चढ्ने, दुलही चाहिँ डोलामा जाने, दुलाको आँखा लाग्छ भनेर यो आर्छो, आँखा लाग्छ भनेर यसरी दुलाले यसरी मुख ढोक्ने, यसलाई भन्छ आर्छो। अब यो उतिखेरका कलमहरू कपीहरूको सिस्टम नहुँदाखेरि सर यो स्वस्थानी हस्ताक्षर झार निचरेर बाँसको कलम निगालाको कलम बनाएर हाम्रो पुर्खजले अनि स्वस्थानी हस्ताक्षर लेखेको यो निगालाको बाँसको कलमले।
लेखेँ। ए।
अब यो भयो। त्यसपछि यो हाम्रो पहिलो पाठशाला भने पनि भयो सर यो। अब कापीहरू कलमहरूको सिस्टम नहुँदाखेरि यसमा लेख्ने पुछ्ने लेख्ने पुछ्ने, अब सबै मान्छेहरूले यसैमा पढेको उतिखेर। अब यो रुद्राक्षको माला भयो सर।
अहिलेभन्दा करिब 250 वर्ष पहिला काजी जसपाउ थापा तत्कालीन राजेन्द्र वीरविक्रम शाहदेवको पालामा निर्माण गरेको पौवाको दरबार थियो, जो सिङ्गो अहिलेको कर्णाली प्रदेश तत्कालीन सिजा राज्यका मानिसहरू मानसरोवरदेखि भारतसम्म जाने जो सिल्क रोड थियो, त्यो सिल्क रोडको मध्यबिन्दुमा र त्यति बेला बस्ती नभएको बेला मान्छेहरू बास बस्नको लागि बनाएको पौवा घर थियो। र अहिले अब आधुनिक नेपाल निर्माणसँगै सबै ठाउँमा होटल, घर, होमस्टेहरू भएपछि त्यो पौवा घर खाली थियो। त्यो खाली घरलाई स्थानीय जनताको सहभागितामा जनताकै सामग्री हरेकले निःशुल्क रूपमा सामग्री दिएर त्यो सङ्ग्रहालय स्थापना भयो। र अहिले पनि करिब 175 आइटमका सामग्रीहरू त्यहाँ छन्। दुल्लु राज्यको पुरानो छापदेखि ढुङ्गाको बटुकादेखि तत्कालीन हस्तलिपि लिखित ग्रन्थहरूदेखि पुराना खालका मानव सभ्यतासँग जोडिएका विभिन्न सामग्रीहरू सङ्ग्रहालय
काजु सामान नछो। अब जुम्लाबाट पनि मान्छे, अब सिडिओ एलडिओ साहबहरू अनि आर्मीको अनि जरसाब करसाबहरू पनि आउनुभयो, सुर्खेतबाट पनि आउनुभयो, त्यसपछि बर्दियाबाट पनि आउनुभयो मान्छेहरू, अनि धादिङबाट पनि आउनुभयो। व्यापक रूपमा प्रचार प्रसार पनि छैन, त्यो कारणले पनि अब कमै मात्रामा मान्छेहरू आउनुहुन्छ।
तत्कालीन समयमा सडकको पहुँच नभएको र भारतका अधिकांश तीर्थयात्रीहरू सिल्क रोड मार्फत दैलेखको भूभाग हुँदै मानसरोवरसम्मको यात्रा गर्दा यात्रुहरूको सुविधाका लागि बास बस्न करिब 200 वर्ष अगाडि यो पौवा दरबार निर्माण गरिएको किंवदन्ती छ। अहिले पौवा दरबारको संरक्षणसँगै सङ्ग्रहालय निर्माण गरेपछि यसको थप महत्त्व बढेको छ। तत्कालीन समयमै दैलेखको श्रीस्थान, नाभिस्थान, पादुका, कोटिला लगायतका स्थानहरूमा यस्ता पौवा घरहरू निर्माण गरिएका थिए। त्यस्ता भवनहरू अहिले पनि देख्न पाइन्छ। पुराना भवनहरूको संरक्षणका लागि भने कसैले पनि ध्यान पुर्याउन सकेको छैन। दुल्लु नगरपालिकाले गत वर्षदेखि पौवा दरबारमा सङ्ग्रहालय स्थापना गरी अध्ययन अनुसन्धानका लागि खुल्ला गरेको भए पनि त्यसको थप रेखदेखका लागि प्रदेश र केन्द्र सरकारले चासो नदिएको दुल्लु नगरपालिकाका प्रमुख घनश्याम भण्डारीले गुनासो गर्नुभयो।
आयो। हामीले सङ्ग्रहालय सञ्चालन ऐनको आधारमा सञ्चालक समिति पनि बनायौँ र त्यो समितिले बसेर पौवाको पछिल्लो भाग पुनर्निर्माण गर्ने र त्यसलाई अझै व्यवस्थित गर्ने र सम्पदामा यो कुरा छ गर्ने भनेर प्रस्ताव पनि पेस गऱ्यौँ। लाग्छ आस्थाको आधारमा या के हो, अब हामीले यहाँ मेयर फरक विचार भएर हो कि त्यो 4-5 चोटि मन्त्रालयमा गयो, मन्त्रीजीलाई भेट्यो, सचिवलाई भेट्यो। सचिवले प्रष्ट रूपमा भन्नुभयो कि यो आस्थाको आधारमा हाल्न नसकिया हो, मन्त्रीजीहरूलाई उता समिति समिति कुरा मिलाउनुहोस् भन्ने कुरा गर्नुभयो।
सङ्ग्रहालयमा राखिएका पुराना ढिकी, हुक्का, तुलो, माना, पाथी लगायतका सामानहरूले नेपालमा खस साम्राज्य विस्तारदेखि अहिलेसम्मका कुराहरूको अध्ययन र अनुसन्धान गर्न निकै ठूलो सहयोग पुग्ने देखिन्छ।
जाल हो यो स्याउला सोतर बोक्ने जाल बरियो, अनि यो यसलाई बाउसो भन्छ यहाँ लोकल भाषामा, हाम्रो भाषामा बाउसो। अब यिनी आँसी खुर्पेटाहरू भयो, यिनी उतिखेरका रिलवाला क्यामेरा, अब यिनीहरू भयो, यो घैँसट्टी बरियो भन्छ सर यसलाई। अब यिनी तुलो उतिखेरको, अहिले त अब डिजिटल अब तराजु पनि आइसक्यो सर होइन। अब यसलाई तुलो भन्दो रहेछ उतिखेर। अब यता बिसौली धार्नी भन्दो रहेछ यतातिर, यसलाई तुलो भन्छ। यिनीहरू मानापाथीहरू भए, यिनीहरू उतिखेरका अब चक्कु आँसीहरू केही नहुँदाखेरिका चुलेसीहरू भयो सर। यिनी हाम्रो यो दैलेखी सापरको जुत्ता सर, यो दैलेखी सापरी जुत्ता। अब यो जुत्ताको सामग्री भयो, यो उइटो भयो सर। यतातिर कपास हाल्ने, यतातिर बिहे खस्ने, उतातिर कपास जाने, हातले यसरी घुमाउने। अब यो उइटो सर भयो। यो यता चकटी भयो, मकैको पाँकको चकटी भयो। अब यतातिर बोन्चरो भयो।
खिचेन।
हजुर, भाषामा घुड्किलो, उतिखेरको कपडा लुगा अनि त्यो गाबुहरू झुलाउने घुड्किलो। अब अहिलेको ह्याङ्गर, अहिलेको भाषामा यसलाई हाम्रो यहाँको फ्रिज भने पनि भयो। अब यिनी सर यसलाई भुजुङ्गो भन्छौँ हामी, यसलाई यी हाँडो भन्छौँ, भात पकाउने बच्चाहरूलाई भात पकाएर खाने हाँडो। यिनीहरू अब चिलमहरू, सुल्पाहरू, यिनी दोमा झेलीहरू भए।
2200 र 2400 राज्यकालभन्दा अगाडिको महत्त्वपूर्ण इतिहास बोकेको दैलेखको दुल्लु क्षेत्रमा रहेको यो सङ्ग्रहालयभित्र रहेका वस्तुहरूले यहाँको संस्कृति, यहाँको परम्परा र यहाँको रहनसहनलाई अहिले पनि उजागर गर्ने काम गरेको छ। 2200 र 2400 राज्यकालमा हिउँदे राजधानी बर्खे र हिउँदे राजधानी जुम्ला र दैलेख हुँदा एउटा राजधानीको रूपमा शीतकालीन राजधानी रहेको यो दुल्लु क्षेत्र अहिले पनि ऐतिहासिक सम्पदाको खानी छ।
यो क्षेत्रको प्रचार प्रसार गर्नु अहिलेको आवश्यकता हो।